तपाईहरुले विरोध गर्नुहोस्। यो संसद चल्ने कि नचल्ने? अब अहिले के हो भने आँधी तुफान अगाडिको सन्नाटा हो। उहाँहरूले गलत काम गर्नुभयो भने जनताले गाली गर्यो त, यो त गणतन्त्रको सुन्दर पक्ष हो त, उहाँहरूलाई मार्या त छैन नि, कालो मुसो दल्या छैन नि। अहिलेको राजनीतिक नेतृत्वलाई पनि बङ्गलादेशमा जस्तै खेदी खेदी जाडो पनि कट्दैन होला, त्यस्तो भित्र आउँदैछ। एकै झट्कामा यो सरकार फालिन्छ। गाउँ गाउँमा, ठाउँ ठाउँमा, टुँडी खेलमा, रङ्गशालामा किन नारा लगाइराखेको छ? अब यो नाटक बन्द गर्नुहोस् र जनतालाई न्याय दिनुहोस्। जनतामाथि परेको अन्यायको विरुद्धमा जनताले विद्रोह गर्नेछ, त्यो विद्रोहले गणतन्त्र पनि लान्छ। अझ बेमेल भए जस्तो नेतृत्व भने सडकबाट जन्मन्छ के? नेपालको सरकार भ्रष्टाचारीहरूलाई संरक्षण गर्छ, र्यालब्याल्ती छ्यालब्याल्ती भएको छैन। ओए सरकार ओए, तेरो प्रमाण खोए। रविजीलाई अहिले उहाँलाई के छ भने प्रतिशोधै साधिएको छ। सरकारका प्रवक्ताले के भन्नु पर्यो? जिब्रो छु। आइजिपीले गलत गर्दा बर्खास्त गर्दा हुन्छ के? राजालाई पनि धोका गरे, आज रविलाई पनि धोका गरे, हिजो प्रचण्डलाई पनि धोका गरे। ए बाबा, उहाँले सहकारी ठगी गरेको छ, कति ठग्नु भएको छ? बिगो कति हो त? 10 करोड, 20 करोड, 30 करोड, 1 अरब कति हो? त्यो बिगो भन्न सकेको छ त अहिले अनुसन्धानले? नयाँ तानाशाहहरू जन्मिए, राणाहरू पनि यति तानाशाह थिएनन्। र साँच्चै यो गणतन्त्र बचाएर आफ्नो आयु लम्ब्याउन चाहनुहुन्छ भने उहाँहरूले अविलम्ब रविजीलाई रिहा गर्नुपर्छ। प्रचण्ड साँच्चै लोकतन्त्रको लागि इमान्दार हो, प्रचण्ड साँच्चै देशका लागि इमान्दार हो, साँच्चै जनताका लागि इमान्दार हो र जनयुद्धमा धोका पाएका लडाकुहरूको लागि पनि प्रचण्ड एउटा महानायक बन्ने हो भने यो अवसर हो। अब प्रचण्डले देश बोक्नु पर्यो, राजासँग दलहरूले गरेको धोका छ नि त्यो पनि प्रश्न पार्नु पर्यो। तपाईँको पार्टी बचाउने हो, तपाईँको नेतृत्व बचाउने हो भने भोलिबाट आन्दोलन गर्नुहोस्, आजैबाट आन्दोलन गर्नुहोस्। ए बाबा, प्रचण्डजीले कस्तो आन्दोलन गर्नुभएको? हिजो एमाले काङ्ग्रेसले कस्तो जनआन्दोलन गरेको थियो, कस्तो जनयुद्ध गरेको थियो? प्रचण्डले आफ्नो पार्टीको सभापतिलाई सिद्ध्याउँदैछ भन्ने कुरा उहाँहरूलाई थाहा भइसक्यो। आज राजसभाले 20 सिट किन जित्यो भन्दा त्यो पार्टीको सभापति रवि लामिछाने भएका कारणले जितेको छ। त्यो पार्टी भनेको रवि हो, रवि भनेको राजसभा हो के? त्यो मिडिया कम्पनीले कहाँ कहाँबाट पैसा ल्याएको छ हेर्नुहोस्। र फेरि जीबी राईलाई समात्दैन हेर्नुहोस्, जीबी राईलाई गुम्टो ओढाएर ढक्कीभित्र बन्द गरेर राखिएको छ। अहिलेको यो प्रणालीको संरचना यस्तो छ कि यहाँ प्रचण्डले काम गर्न सक्नु भएन। यहाँ स्वयं स्वर्गका राजा इन्द्रै आयो भने पनि यहाँ केही गर्न सक्नेवाला छैन। त्यो गराउनुभन्दा अगाडि पनि प्रचण्ड राजाको भेट भएको हो। माओवादीले राजा फ्याँक्ने आन्दोलन गरेको भए राजाको अगुवाईमा सम्झौता हुन्थ्यो त? यो यथार्थ हो। अब प्रचण्डले खुट्टा नकमाइकन भने हुन्छ के? दलका नेताहरू सच्चिनु भएन, केपी सच्चिनु भएन, शेरबहादुर सच्चिनु भएन भने म श्रीपाद ज्ञानेन्द्रसँग गएर सम्झौता गर्छु र देश बचाउँछु भनेर प्रचण्डले बोल्नुभयो भने उहाँ महान प्रचण्ड बन्नुहुन्छ। पुष्पकमल दाहाल देश र जनताका लागि सम्माननीय बन्नुहुन्छ, प्रधानमन्त्री नबन्दा पनि हुन्छ। तर राजसभा यस्तो एउटा पार्टी हो जसले गणतन्त्र ल्याएको होइन, तर 6 महिनाभित्र यो देशको चौथो ठुलो दल भयो के। परिवर्तनलाई नेतृत्व गरिदेऊ भनेर जनताले मत दिएको पार्टी हो के। मिसन 84 त रविजीहरूले बोकेको मिसन हो। त्यो लोगो जनताले के का लागि भन्दा परिवर्तनलाई संस्थागत गर्न, जनचाहनालाई पुरा गर्न र त्यो लोगो के त्यो फेसन गर्नलाई पाएको लोगो हो र राम्रा नीतिहरू बनाउनु भयो होला, तर जनता त आज भोकै छ त। ती राम्रा नीतिहरू सुनेर जनताको के अरे पेटमा मार लाग्छ त। रवि लामिछाने भन्ने नाम छ, तर त्यो रवि लामिछाने भनेको यो गृहमन्त्री रवि लामिछाने होइन भनेर भने त्यो बोल्ने मान्छे आइजिपी बोल्या हो। साँच्चै यो किसिमको गणतन्त्रको विरोधमा।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ रञ्जन खनाल सर, स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
कुशल हुनुहुन्छ?
ठिक छु।
रवि लामिछाने पक्राउ परेको यत्तिका दिन भइसक्यो, आजसम्म पनि उहाँमाथि न पूर्ण रूपमा अनुसन्धान भनेर गरिएको छ न उहाँलाई छोडिएको छ। के कारणले हो सर, के लाग्छ हजुरलाई?
हेर्नुहोस्, यो के हो भने नि, गणतन्त्रभित्रै जनताको अवस्था फेर्ने र आफू वैकल्पिक शक्तिका रूपमा स्थापित हुने होइन भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले सरकारमा जाने के हतारो थियो के? हेर्नुहोस्, गृहमन्त्री बन्नुभयो पहिलोचोटि, उहाँको नागरिकतालाई अदालतबाट बदर गराइयो। हेर्नुहोस्, चुनाव गराइसकेपछि नागरिकता बदर हुन्छ भन्दा सबभन्दा ठुलो निकाय त निर्वाचन आयोग हो नि। निर्वाचन आयोगले के भन्यो भन्दाखेरि त्यही नागरिकतामा उहाँ चुनाव लड्न सक्नुहुन्छ भनेर भने हो नि त। यदि निर्वाचन आयोगले निर्णय गलत गरेको हो भने त्यस बेलाका प्रमुख निर्वाचन आयुक्तलाई बर्खास्त गर्नुपर्छ कि पर्दैन?
हो।
चुनाव लड्न दिने अधिकारी त उहाँ हो नि त, उहाँलाई चाहिँ उन्मुक्ति दिने। रविजीलाई पनि कारवाही भएन क्या, अर्को नागरिकता बनाऊ भन्यो, रविजीले अर्को नागरिकता बनाउनु भयो, जनताको मतलाई बदर गरियो के। अनि यो लोकतन्त्रमाथिको भद्दा मजाक हो कि होइन? अनि यो कुरालाई बुझ्नुहोस्, तपाईँहरू वैकल्पिक शक्ति बन्ने हो भने, तपाईँहरू वैकल्पिक शक्ति बन्ने हो भने देश बोक्नुहोस्। तपाईँहरू वैकल्पिक शक्ति बन्ने हो भने राजालाई धोका गरेको कुरा पनि बुझ्नुहोस्। होइन भने विश्वको एक मात्रै जुन यो हिन्दू राष्ट्रको पहिचान थियो नि नेपालको, त्यसलाई निषेध किन गरियो?
भनेको तपाईँले अघि भनेको जस्तो रवि लामिछानेलाई सांसद बनाइसके पछाडि या मन्त्री बनाइसके पछाडि जुन हत्कण्डा निकालियो, यो सबै वेल प्लान थियो त्यसो भए?
होइन, यो त नियोजित हो, वैकल्पिक शक्तिलाई स्थापितै हुन नदिने। यो गणतन्त्र साँच्चै भन्दाखेरि मैले फेरि पनि भन्नुपर्छ, प्रचण्डलाई पनि धेरैले मन पराउँदैनन्, प्रचण्डलाई पनि उनकै कार्यकर्ताले गनले यसलाई उडाइदिउँ भनेर भ्रमणमा जाँदा भनिसकेको स्थिति छ। प्रचण्ड एक्लै अहिले सिंहदरबारबाट रत्न पार्क जान सक्ने स्थिति छैन।
सक्नुहुन्न, हो हो।
तर पनि हामी प्रचण्डलाई अझै पनि आशावादी भएर किन हेर्छौँ भने जीवनको उत्तरार्धमा हुनुहुन्छ, 3चोटि प्रधानमन्त्री भइसक्नुभयो, देश बोकेर जनता बोकेर जनताका मुद्दालाई सम्बोधन गरेर यिनीहरू बैमान हुन् भनेर त प्रचण्डले अस्ति भ्रिकुटी मण्डपमा उभिएर भन्नुभयो नि।
हो।
र यो माफिया र बिचौलियाहरूको सरकार हो, म त बचेँ, अब म जनताको पक्षमा काम गर्छु भन्नुभएको छ नि। भनेपछि वैकल्पिक शक्ति स्थापना गर्नका लागि विपक्षीहरूको, राष्ट्रवादीहरूको र जनतावादीहरूको, देशवादीहरूको, हिन्दूवादीहरूको सङ्गठनलाई यदि अगुवाई गरेर देश बोक्ने हिम्मत गर्नुभयो भने प्रचण्ड राजनीतिमा अमर पात्र हुनुहुन्छ।
भनेको अब रवि लामिछानेको केस यति अगाडि बढिसकेको छ, तर पूर्ण रूपमा यसलाई बाहिर के हो भित्र के भइरहेछ भने बाहिर हामीलाई थाहा नभएको अवस्था पनि छ। कति समय राख्न सक्छ रविलाई भन्ने आम जनताको कौतूहलता छ, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
हेर्नुहोस्, अब दबाब के, हामीले कुरा गरेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका जिम्मेवार साथीहरूसँग कुरा गरिराखेका छौँ कि उहाँहरूको अभियान हो कि पार्टी हो कि? पार्टी हो भन्दा गणतन्त्रको सुविधा उहाँहरूले पनि लिनु पर्यो। होइन, यो संसदभित्र गएर उहाँहरू केही गर्न सक्ने अर्थमा हुनुहुन्न, मन्त्री हुनुभयो डेलिभरी दिन सक्नु भएन, यो कुरा स्वीकार गर्नुपर्छ उहाँहरूले। किन भन्दा हत्याकाण्ड भयो भनेर प्रधानमन्त्रीले बोल्ने, त्यो प्रतिवेदन सार्वजनिक गर्न नसक्ने गृहमन्त्रीका रूपमा रविजीलाई हेरिनुपर्छ कि पर्दैन? अब अहिले उहाँ आपतमा हुनुहुन्छ, अहिले उहाँलाई के छ भने प्रतिशोधै साधिएको छ, प्रतिशोध नै हो।
हो, सत्य। अहिले प्रतिशोध नै हो यो, त्यो बाहेक केही पनि होइन।
त्यसकारण हामी के भन्छौँ भने रविजीलाई अविलम्ब, यदि यो लोकप्रिय मिडियालाई अहिले पनि सरकार प्रमुखहरूले, अहिले पनि गृहमन्त्रीहरूले सुनिराख्नु भएको छ र साँच्चै यो गणतन्त्र बचाएर आफ्नो आयु लम्ब्याउन चाहनुहुन्छ भने उहाँहरूले अविलम्ब रविजीलाई रिहा गर्नुपर्छ र वैकल्पिक शक्तिलाई के छ भने जनताको माझ आउन दिनुपर्छ।
हो,
ए बाबा, उहाँले सहकारी ठगी गरेको छ, कति ठग्नु भएको छ, बिगो कति हो त? 10 करोड, 20 करोड, 30 करोड, 1 अरब कति हो? त्यो बिगो भन्न सकेको छ त अहिले अनुसन्धानले?
छैन।
अनि अनुसन्धानका नाममा कहिले पोखरा घुमाएको छ, कहिले उहाँ संसदीय समिति। ए बाबा, उहाँलाई संलग्नता थियो भने संसदीय समिति किन बनाउनु परेको थियो भन्दा यो के हो भन्दाखेरि नियोजित रूपमा तयारी गर्दै आएको भनेर भन्न सकिन्छ।
भनेको
नियोजित नहोला तर नियोजित जस्तो देखिएको छ क्या
नयाँ शक्तिलाई निमिटान पार्नको लागि खेलिएको खेलो जस्तो पनि देखियो यो।
हो। र वैकल्पिक शक्तिका रूपमा राप्रपा उपस्थित हुन सकेन के। राप्रपाले के गर्यो भने राप्रपाको नेतृत्वले एमाले सँगै सहकार्य गरेर चुनाव जित्यो। हेर्नुहोस्, यो कुरालाई राप्रपाले इन्कार गर्न सक्दैन। हेर्नुहोस्, किन हामी त तथ्य समाएर बोल्ने हो नि, हामी कोहीसँग पूर्वाग्रही छैनौँ। तर राजसभा यस्तो एउटा पार्टी हो जसले गणतन्त्र ल्याएको होइन, तर 6 महिनाभित्र यो देशको चौथो ठुलो दल भयो के। यो भनेको के छ भने परिवर्तनलाई नेतृत्व गरिदियो भनेर जनताले मत दिएको पार्टी हो के। त्यसकारण त्यो मतलाई यसले के गर्यो भने फेरि सत्तासँग साट्यो, त्यहाँ गल्ती गर्यो, त्यहाँ चुक्यो, त्यहाँ फस्यो। त्यसकारण हामी के भन्दैछौँ भने राजसभाका जुन 20 जना सांसदहरू हुनुहुन्छ नि, यदि तपाईँहरू आफ्नो पार्टी बचाउन सक्नुहुन्न, आफ्नो पार्टीको सभापतिलाई प्रतिशोध भयो भन्नुहुन्छ, अनि तपाईँहरूको नारा के भन्दा ओए सरकार ओए तेरो प्रमाण खोए रे, ए यस्ता खोया नारा लाएर अब रविजी छुट्छन्। त्यसकारण स्ट्रेन्थ देखाउनु पर्यो। अब के हो त, ठप्प पार्नु पर्यो देश। यदि यो जायज कुरा छ भने, यदि होइन यो गणतन्त्र ठिक छैन भने त्यो पनि बोल्नु पर्यो।
आन्दोलनले पुगेन।
र राजासँग जुन 5 बुँदे सम्झौता गरे नि दलहरूले, त्यसमा किन धोका गरे? राजालाई पनि धोका गरे, आज रविलाई पनि धोका गरे, हिजो प्रचण्डलाई पनि धोका गरे भनेर राष्ट्रवादीले बोल्ने कि नबोल्ने, जनताको आवाज उठाउने कि नउठाउने? अनि सहकारीमा जुन ठगिएका छन्, जुन अक्रान्त भएका छन् नि, तिनलाई राज्यले दिने के? रविलाई मुद्दा लाएर रविलाई थुनेर तिनको मलमपट्टि लाग्छ, तिनीहरू बाँच्छन्। हस्पिटलमा एकजना अपरेसन गर्न नपाएर अस्ति 5 लाख रुपियाँ नभएर यहीँ काठमाडौँको स्थानीय मान्छे मर्नुभयो नि। उहाँको लागि देश खोइ, उहाँको लागि राज्य खै, उहाँको लागि सरकार खै, उहाँको लागि समृद्धि र विकास त्यही हो, मृत्युवरण गर्नुपर्ने। अनि दुर्गा प्रसाईजीले अस्ति भन्दै हुनुहुन्थ्यो, हेर्नुहोस्, झापामा 3टा चेलीहरू एउटै रुखको हाँगामा झुन्डिएर मरे अरे। अनि यहाँ दुर्गा प्रसाईजीलाई के गर्ने भने बल्खुमा कार्यक्रम गर्ने भनेर भन्दैन हेर्नुहोस्। भन्दा यसलाई कसरी गणतन्त्र, कसरी लोकतन्त्र मान्ने? त्यसैले त अर्क साङपाङले भने नि यो दलतन्त्र हो। र अहिले साँच्चै भन्दाखेरि एमाले काङ्ग्रेसभित्रका साथीहरूलाई न्याय पनि छ, अदालत पनि छ, प्रहरी पनि छ, सम्पूर्ण छ। तर वैकल्पिक शक्तिलाई हेर्नुहोस्, वैकल्पिक शक्तिले आफ्नो स्ट्रेन्थ देखाउन सकेन भने, यदि यो संसदबाट रविजीलाई न्याय दिन सकेन भने, उहाँहरू त्यो लोगो लाएर किन त्यो 1-1.5 लाखको भत्ता खानै आएको हो?
भोलि अदालतबाट रवि लामिछाने निर्दोष साबित भएर यदि बाहिर निस्के, कमेजमा लागेको धुलो टकटकाउँदै बाहिर निस्के भने त्यस पछाडिको अवस्था के हुन सक्छ 84मा?
हेर्नुहोस्, हामी त 84मा होइन, हामी त 84मा चुनाव हुने नै देख्दैनौँ, हुँदैन, चुनाव हुनै हुन्न।
रवि निर्दोष साबित भयो भने ए चुनाव हुँदैन।
किन भन्दा यहाँ के देखियो हेर्नुहोस् त, मिसन 84 त रविजीहरूले बोकेको मिसन हो, तर उहाँलाई हामीले भनेका थियौँ तपाईँहरूलाई फसाइन्छ भनेर, र रविजी फस्नुभयो, उहाँले क्लिन चिट पाएँ भनेर उफ्रनुभयो, त्यसको केही दिनपछि उहाँ फस्नुभयो। र अहिले के देखिराखिएको छ भने रविजीको पार्टीले स्ट्रेन्थ सो गर्न सकेन भने हेर्नुहोस्, सहकारीमा त त्यो मिडिया कम्पनीले कहाँ कहाँबाट पैसा ल्याएको छ हेर्नुहोस्। र फेरि जीबी राईलाई समात्दैन हेर्नुहोस्, होइन, जीबी राईलाई गुम्टो ओढाएर ढक्कीभित्र बन्द गरेर राखिएको छ।
यिनै दलहरूले राखिरहेछन्।
अब त्यो त त्यही भन्न पर्यो त, त्यही भन्नु पर्यो, या पक्राउ गर्न सकेन या यिनीहरूले लुकाए,
तपाईँले भन्नुभयो मिसन 84, 84को चुनाव हुनै हुँदैन भन्नुभयो।
होइन।
यदि भइहाल्यो भने
मिसन 84सम्म त राजसभा पुग्दै पुग्दैन। म राजसभाका साथीहरूलाई म आग्रह गर्छु, तपाईँको पार्टी बचाउने हो, तपाईँको नेतृत्व बचाउने हो भने भोलिबाट आन्दोलन गर्नुहोस्, आजैबाट आन्दोलन गर्नुहोस्।
कस्तो आन्दोलन? व्यवस्था ढाल्ने आन्दोलन?
ए बाबा, प्रचण्डजीले कस्तो आन्दोलन गर्नुभएको थियो? हिजो एमाले काङ्ग्रेसले कस्तो जनआन्दोलन गरेको थियो, कस्तो जनयुद्ध गरेको थियो प्रचण्डले, त्यो देख्नु भएको छैन? ए बाबा, त्यो दल हो, त्यो पार्टी हो भने हामी स्वतन्त्र मान्छेले उहाँहरूलाई राजनीति गर्न सिकाउने हो र?
परेको खण्डमा लोगो फालेर आउनु पर्यो।
हो, लोगो फाल्नु पर्यो। त्यो लोगो जनताले के का लागि भन्दा परिवर्तनलाई संस्थागत गर्न, जनचाहनालाई पुरा गर्न र जनतालाई डेलिभरी दिनका लागि त्यो लोगो लगाइदिया हो नि। त्यो त जनताको मत साटेर पाएको लोगो हो नि। त्यो लोगो के त्यो फेसन गर्नलाई पाएको लोगो हो र?
आज मतको कदर भएन जनताको।
होइन। त्यसकारण म तोसीमा कार्कीलाई, होइन, विराज भक्तहरूलाई, चन्दा कार्कीहरू हेर्नुहोस्, जीवनको धेरै कुरो उहाँहरूले गरिसक्नु भएको छ।
जस्तो रञ्जन सर, तपाईँसँग धेरै लामो समयपछि संवाद भएको छ। जस्तो प्रचण्डको सरकार हुने बेलामा सायद हामी अन्तर्वार्ता गरेका थियौँ र अहिले केपी शर्मा ओलीको सरकार आइसकेको अवस्था छ। यो जुन नयाँ गठबन्धन, नयाँ समीकरण शेरबहादुर देउबा र केपी ओलीको, काङ्ग्रेस र एमाले भन्दा पनि शेरबहादुर देउबा र केपी ओली, आरजु राणा देउबाज्यूहरूको जुन यो नयाँ समीकरण बनेको छ, यसले प्रचण्डलाई कतिको फाइदा भयो?
हेर्नुहोस्, प्रचण्ड त मैले भनिहालेँ नि, सुनपानी छर्किने काम भएको छ। उहाँले भन्नुभयो अस्ति, त्यो त सडिसकेका बिग्रिसकेका रहेछन्, धन्न उहाँहरूले फालिदिएर म जोगिएँ, अब म जनताको लागि काम गर्छु भनेर भन्नुभयो। प्रचण्ड साँच्चै लोकतन्त्रको लागि इमान्दार हो, प्रचण्ड साँच्चै देशका लागि इमान्दार हो, प्रचण्ड साँच्चै जनताका लागि इमान्दार हो र जनयुद्धमा धोका पाएका लडाकुहरूको लागि पनि प्रचण्ड एउटा महानायक बन्ने हो भने यो अवसर हो। अब प्रचण्डले देश बोक्नु पर्यो, राजासँग दलहरूले गरेको धोका छ नि त्यो पनि प्रश्न पार्नु पर्यो। प्रचण्ड त अस्ति खुट्टा कमाउँदै हुनुहुन्थ्यो, हामीले सुन्यौँ उहाँले बोलेको, ए मैले राजा भेटेको छैन। ए बाबु, जसले राजा भेट्न सक्दैन, जसले देश बोक्न सक्दैन, त्यो देशको नेता कसरी बन्छ?
तर के लाग्छ तपाईँलाई, यदि प्रचण्डले राजा नभेटेको भए त्यसरी भन्न जरुरत थिएन। तर सुन्नुहोस् है, यहाँ कुरा केसम्म आइसकेको थियो भने रवि लामिछाने पछाडि काङ्ग्रेस एमालेको टार्गेटमा प्रचण्डलाई जेल हाल्ने भन्ने कुरा आइसके पछाडि उहाँले भेटेकै कारण यदि मैले भेटेको छु भन्यो भने यिनीहरूले मलाई जे कुरामा पनि फसाउन सक्छन् भन्ने डरले पनि मैले भेटेको छैन भनेर भन्नुभएको हो कि?
होइन, उहाँलाई के छ भने नि, राजासँग संवाद भएन भन्दा त फेरि उहाँहरूसँग संवाद गर्ने अवसर हुन्छ नि त, त्यो अवसर हुन्छ नि।
त्यो अवस्था पनि त हामीले भनेको प्रचण्ड कुटिल चालमा लागिरहनु भएको छ यति बेला।
होइन, प्रचण्डलाई रविजीहरूलाई अब के लाग्यो भने लोभ भइसक्यो, किन पद पाउँदा त प्रचण्डले पनि प्रधानमन्त्री पाउने हो नि त, पाएन 10वटा मन्त्री त पाउँछ नि, पार्टी त जोगिन्छ नि। रविजीलाई पनि त्यही भयो, सरकारमा नबसे त आफू असुरक्षित भइने, कुनै न कहिले कहिले नागरिकताको मुद्दा लगाइदिने, कहिले सहकारीको मुद्दा लगाइदिने, कहिले भोलि चाहिँ नि स्टन्ट गरेर कसैलाई फसायो मिडियामा उसले भनेर त्यो मुद्दा लाग्ला भन्दा कहिलेसम्म मुद्दा खेपिराख्ने के? त्यसकारण यसको अन्तिम विकल्पको लागि अब पार्टीले एउटा धारणा बनाउनु पर्यो के यो गणतन्त्र उहाँहरूलाई मान्य छ कि छैन, यो संविधान उहाँलाई मान्य छ कि छैन, यो संसद मान्य छ कि छैन। अनि जनताका मुद्दाहरू जुन ओझेलमा परेका छन् नि, अहिले उहाँका पार्टीका नेताहरूले, मन्त्री भइसकेका नेताहरूले भनिराख्नु भएको छ हामीले डेलिभरी त दिन सकेनौँ, हामीले नीतिहरू बनायौँ भन्नुभएको छ, राम्रा नीतिहरू बनाउनु भयो होला, तर जनता त आज भोकै छ त। ती राम्रा नीतिहरू सुनेर जनताको के अरे पेटमा मार लाग्छ त? लाग्दैन। त्यस कारण के छ भने साँच्चै जनता छुन्नुहोस्, भुइँ मान्छेहरूको आवाज। आज दुर्गा प्रसाईले हेर्नुहोस् त, एक्लै दुर्गा प्रसाईको सङ्गठन छैन, तर प्रदर्शन त देशव्यापी रूपमा भयो नि। र हामीले के भन्यौँ भन्दाखेरि दुर्गा प्रसाईको शान्तिपूर्ण आन्दोलन हो, त्यो आन्दोलनलाई पनि निषेध गर्न पाइँदैन। अहिले दुर्गा प्रसाईलाई फसाइएको छ, तपाईँहरूले विरोध गर्नुहोस् भनेर भन्यौँ हामीले राजसभाका साथीहरूलाई।
हो,
तर उहाँहरूले के गर्नुभयो भन्दाखेरि होइन, उहाँहरूले त्यसलाई देख्नु भएन प्रतिशोध। तर अहिले त प्रतिशोध त फेरि हुँदो रहेछ त रविजीलाई परेपछि त। हामी रविजीको विपक्षमा छैनौँ, रविजीमाथि पनि अन्याय हुनुहुन्न के, यो देशका कोही माथि पनि गणतन्त्रले अन्याय गर्न पाउनुहुन्न।
अझै गणतन्त्र रविमाथि अन्याय गरेको त्यसो भए?
होइन, प्रतिशोध भनेर त उहाँको पार्टीले भनिराखेको छ। अब उहाँहरूको पार्टीको निष्कर्ष के हो? यो संसद चल्ने कि नचल्ने? अब अझै उहाँहरू लोगो लाएर अझै ओए सरकार तेरो प्रमाण खोए भनेर भन्ने, अनि अर्कालाई ए बाख्रा नेता भन्ने, अनि कसैको राजनीति जोगाइदिनलाई रविजीलाई सिद्ध्याइदियो भनेर भन्ने निष्कर्ष त निक्लिसक्यो त।
हो,
भन्दा सरकारले नियोजित रूपमा प्रतिशोध साध्ने हिसाबमा आफ्नो पार्टीको सभापतिलाई सिद्ध्याउँदैछ भन्ने कुरा उहाँहरूलाई थाहा भइसक्यो। तर अब उहाँहरूले पार्टी जोगाउन सक्ने कि नसक्ने, पार्टी सभापति जोगाउन सक्ने कि नसक्ने, जसले जेसुकै भन्नुहोस् के आज राजसभाले 20 सिट किन जित्यो भन्दा त्यो पार्टीको सभापति रवि लामिछाने भएका कारणले जितेको छ, नभए जित्ने थिएन।
नत्र जित्ने थिएन।
त्यसकारण त्यो पार्टी भनेको रवि हो, रवि भनेको राजसभा हो के।
तर आज संसदीय छानबिन समितिको प्रतिवेदन आइसके पछाडि जुन किसिमले सूर्य थापाले बोल्नुभयो टेलिभिजनहरूमा आएर, रवि लामिछानेको देखिएन, केही पनि देखिएन, क्लियर हुनुहुन्छ उहाँ भनेर बोल्नुभयो। त्यसको केही समय पछाडि चाहिँ रवि लामिछानेलाई डाम्ने काम गरियो। यो पछाडिको घटनाक्रमलाई हेर्दाखेरि अस्ति तिहारको दिनमा मात्रै प्रचण्डले बोल्नु भएको छ कि तिहारको सायद अघिल्लो दिन होला, यो संसद जुन संसदीय छानबिन समिति गठनको लागि चाहिँ पहल भयो, त्यसको प्रथम पहल मैले र रवि लामिछानेले नै गरेको हो। ममाथि पटक पटक दोष देखाइएको छ भने म योबाट क्लियर भएर जानुपर्छ, म दोषी छु भने कारवाही गर्नुपर्छ भनेर रविले नै भनेको। त्यसपछि हामी अगाडि बढेको। तत्कालीन अवस्थामा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ यो छानबिन समिति गठन गर्नु पनि हुँदैन, यो कुरालाई अगाडि बढाउनु पनि हुँदैन, सहकारी छानबिन गर्नु हुँदैन भनेर भन्नुभएको थियो। आज आएर उहाँहरूले यो किसिमको व्यवहार गर्नुभएको छ, यो खेदजनक छ भनेर प्रचण्डले भन्नुभयो अस्ति पनि। यसलाई अब कुन रूपमा हेर्ने?
हेर्नुहोस्, केपी ओलीजीको पनि भिडियो क्लिप आएको छ अस्ति, सायद त्यही पार्टीको केन्द्रीय सदस्य दीपक बोहराजी जो मिडियामै न्युज 24सँग काम गर्नुहुन्थ्यो रविजीसँग सँगै, उहाँको वालमा उहाँले सेयर गर्नुभएको छ।
हो हो।
केपी ओलीजीले प्रष्ट भन्नुभएको छ कुनै संलग्नता छैन भनेर उहाँले बोल्नु भएको छ। त्यस बेला उहाँ प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो, काङ्ग्रेसले सदन अवरुद्ध गरे हो।
आज किन बोली फेरि यो त्यसो भए?
त्यसकारण हामीले भनेको के हो भन्दाखेरि मानवीयताले किन क्लिन चिट दियो? र प्रहरी हेर्नुहोस्, जसले अनुसन्धान गर्छ नि उसले के भन्यो भन्दाखेरि रवि लामिछाने भन्ने नाम छ, तर त्यो रवि लामिछाने भनेको यो गृहमन्त्री रवि लामिछाने होइन भनेर भन्यो। त्यो बोल्ने मान्छे आइजिपी बोल्या हो, तर त्यसलाई हामी के भन्छौँ भने व्यक्ति भन्दैनौँ नि, त्यो त संस्था हो नि आइजिपी भने त त्यो पदले बोल्या हो नि। त्यस कारण ती संस्थाहरू हेर्नुहोस् त गाइडेड रूपमा चल्दा रहेछन् नि त, त्यो त देखियो
तर त्यही बोलेकै कारण पछि यदि आइजिपीले नमानेकै कारण या रवि लामिछानेको कुरालाई अगाडि नबढाएकै कारण वर्तमान सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले आइजिपीको जिब्रो समेत थुत्नुपर्छ भनेर भन्नुभयो।
होइन। यहाँ अब जसले जे बोल्दा पनि हुन्छ, हेर्नुहोस्, जसले जे बोल्दा पनि हुन्छ, उहाँ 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 होइन, मैले भनिहालेँ सरकारका प्रवक्ताले के भन्नु पऱ्यो, जिब्रो थुत्ने।
एउटा आइजिपीको जिब्रो थुत्ने कुरा भइरहेको छ सर,
अन्त अब अहिले विधिको शासन रहेनछ नि त, सरकारको प्रवक्ताले जिब्रो थुत्ने किन भन्नुभयो?
त्यो पनि आइजिपीको।
होइन, आइजिपीले गलत गर्दा बर्खास्त गर्दा हुन्छ के, त्यो अधिकार सरकारले राख्छ, हामी त्यसमा व्यवधान दिँदैनौँ।
यो
तर जिब्रो थुत्ने, कालो मोसो दल्ने, त्यसलाई मरिजा भन्ने या त्यसलाई पाप लाग्ला भन्ने त्यही देखिएन, झल्को आएन भन्दा हामी कता गइराखेका छौँ भन्दा यहाँ के छ भन्दाखेरि फेरि पनि लुटपाटलाई संस्थागत गर्ने, भ्रष्टाचारलाई संस्थागत गर्ने, यो मेरो शब्द होइन।
राणा शासन हो।
सुनिल शर्माले पनि बोलिराख्नु भएको छ, प्रचण्डले पनि बोलिराख्नु भएको छ।
भनेको 20औं शताब्दीमा राणाहरू परास्त भए, 21औं शताब्दीमा नयाँ राणाहरू जन्मिए। त्यसो भए
होइन, नयाँ राणाहरूभन्दा पनि नयाँ तानाशाहहरू जन्मिए भनेर भन्नुपर्छ यसलाई। राणाहरू पनि यति तानाशाह थिएनन्। राणाहरूको पालामा नि के हुन्थ्यो अरे भने यो सिंहदरबारको ग्यालेरीमा बसेर, बरन्डामा बसेर राणा प्रधानमन्त्रीले सुनवाई गर्नुहुन्थ्यो अरे। पर एउटा मान्छेले मलाई अन्याय पर्यो भन्थ्यो अरे, नजिकैको मान्छेले अन्याय पर्यो भनेर भनेको छ, न्याय गर्नु पर्यो भनेपछि त्यसले पनि न्याय पाउँथ्यो अरे के। तर यहाँ त मैले भनिहालेँ नि, अहिले न्याय साँच्चै भन्दा सरकार गाइडेड न्याय भयो। अहिले न्याय साँच्चै भन्दा कहिलेकाहीँ प्रचण्ड गाइडेड पनि भयो। प्रचण्डले जे बोले त्यही फैसला भयो र मलाई न्यायालयले अपदस्थ गर्यो भनेर त प्रधानमन्त्रीको कुर्सीमा बसेर बालवाला तत्कालीन प्रधानमन्त्री केपी ओलीले बोल्या हो कि होइन? बोल्या हो नि त। ती कुराहरूले अर्थ राख्छ कि राख्दैन? त्यसकारण म के भनिराखेको छु भने स्वतन्त्र न्यायालयलाई स्थापना गर्नका लागि व्यापक छलफल गरौँ, व्यापक बहस गरौँ। आज केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, कोही बात छैन, तर हत्या भयो भनेर त्यस बेलाका तत्कालीन प्रधानमन्त्रीले बोलेको फाइल किन सार्वजनिक गर्न सक्दैन अहिले एमाले र काङ्ग्रेसको सरकारले?
अब
किन गगन थापाले बोल्न सक्दैनन्? किन विश्वप्रकाश शर्माले बोल्न सक्दैनन्?
आज किन बोल्दैनन् गगनहरू?
हो, किन योगेश भट्टराईहरू बोल्दैनन्?
त्यसो भए भनिदिनुहोस्।
भन्दा उहाँहरू जनताको निम्ति राजनीति गर्नुभएको छ कि आफ्ना निम्ति गर्नुभएको छ, त्यो प्रश्न पार्नलाई। अनि देश बोक्ने र देशलाई घात गर्नेहरूका बिचमा अब कित्ताकाट हुँदैछ, त्यो चाँडै हुँदैछ, हामीले देख्दैछौँ।
योगेश भट्टराईको कुरा गरिहाल्नुभयो,
यदि सरकार सचिएन, यदि दलहरू सचिएनन् भने एउटा ठुलो आँधीबेरी आउँदैछ जसले उहाँहरूलाई उडाएर लानेछ।
कस्तो आँधीबेरी आउँछ,
आउँदैछ, त्यो हेर्दै जानुहोस्, त्यो धेरै समय लाग्दैन हो।
उडाउँछ।
र अहिले के हो भने आँधी तुफान अगाडिको सन्नाटा हो। अहिले हामी सबै चुप जस्तो, हामी सबै अहिले राष्ट्रवादी कित्ताहरू चुप्प लाएर अझ बेमेल भए जस्तो राष्ट्रवादीहरू मिल्दै मिल्दैनन्, केही गर्न सक्दैनन् भनेर भनिराखिएको छ। तर समय आएपछि मैले भनिहालेँ नि, नेतृत्व भने सडकबाट जन्मन्छ के। आखिरी उहाँहरूलाई नेतृत्वमा कसले पुर्यायो? यही नेपाली जनताले पुर्याएको होइन, यही सडकले पुर्याएको होइन।
यही सडकले पुऱ्यायो।
आखिरी आन्दोलनमा त उहाँहरू हामी सँगसँगै हिँड्या हो होला, हाम्रो भाग्यमा त्यहाँ सरकारमा पुग्ने लेखिया थिएन होला।
त्यसो भए सडक भुलेर आज तडक भडक चाहिँ किन?
हो, त्यही त गल्ती गर्दै हुनुहुन्छ। त्यसकारण त हामीले के भनिराखेका छौँ भने यो गणतन्त्र भएन, यो अहिले साँच्चै भन्नुपर्दा एमाले र काङ्ग्रेस तन्त्र भयो। र त्यो पनि के भयो, मनपरी तन्त्र भयो। त्यो पनि के तन्त्र भयो भने भ्रष्टाचारीलाई छोप्ने, संरक्षण गर्ने। आज हेर्नुहोस् त, यो ट्रान्सपरेन्सी इन्टरनेसनलले रिपोर्ट दियो नि, नेपालको सरकार भ्रष्टाचारीहरूलाई संरक्षण गर्छ, नेपालको प्रधानमन्त्रीले भ्रष्टाचारीहरूलाई संरक्षण गर्छन्। आज हेर्नुहोस्, रियाल बेल्ती छ्याल बेल्ती भएको छैन। नेकपा माओवादी केन्द्रको उपाध्यक्षलाई गिरफ्तार गरियो, हेर्नुहोस्, हो, भारत भाग्न लाग्यो भनेर भैरवबाट उडाएर लिएर आइयो। तर महाराजीलाई फेरि के गरियो, सुनपानी छर्कियो, उहाँको स्वास्थ्य खराब छ भने। ए स्वास्थ्य खराब हुँदैमा अपराध मर्छ भन्दा के भयो भन्दा उहाँलाई पनि प्रतिशोधपूर्ण ढङ्गबाट व्यवहार भएर रहेछ भनेर हामीले बुझ्नु पर्यो, होइन। अर्का पात्र कैलाश सिरोहियाजी हेर्नुहोस्, उहाँले ए बाबा मेरो अपराधै छैन, मैले सहकारीको के के लेख्न थालेँ, रविजीले मलाई लगेर थुनिदिनु हो भनेर भन्नुभयो, प्रतिशोध भयो भनेर भन्नुभयो। आखिर अदालतले के गर्यो भन्दाखेरि उहाँलाई थुनामा राखेर कारवाही गर्नु पर्दैन भन्यो भन्दा प्रतिशोध त त्यहाँ पनि देखियो।
तर
र अहिले त्यो प्रतिशोध फेरि फर्केर कहाँ गयो भन्दा रविजीमा गयो।
कैलाश सिरोहियाको कुरा गर्दाखेरि चाहिँ नेपालको कुनै बेलामा एक दिग्गज नेताले नै भनेको नेपालको आठौँ दल कान्तिपुर भनेर भनेको कुरा त अहिलेसम्म छर्लङ्ग छ। नेपालको जस्तो अझ बेला बेलामा चर्चा हुन्छ नेपालको पोलिटिक्स डिप स्टेटले चलाइरहेछ समथिङ के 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 भन्ने कुराहरू नै आउँछ नि यहाँनिर। त्यो भन्दै गर्दाखेरि चाहिँ नेपालको राज्य संयन्त्र, कानुन संयन्त्र, संविधान योभन्दा माथि छुट्टै एउटा तन्त्रले चाहिँ गाइड गरिरहेछ। त्यसमा चाहिँ ठुला ठुला व्यापारीहरू, ठुला ठुला पुँजीपतिहरू, ठुला ठुला मिडियाका मालिकहरूले यो देश चलाइरहेछन् भन्ने त क्लियरली देखिया छैन र सर।
हेर्नुहोस्, मिडियाका मालिकले चलाउँदा केही बिग्रिएको थिएन के, माफियाहरूले चलाउनु भएन, तस्करहरूले चलाउनु भएन। र यो कुरा आज मैले भनिनँ, मैले बोल्दा अर्थ नलाग्ला अरे, तर निवर्तमान प्रधानमन्त्री प्रचण्ड यसभन्दा अघिको प्रधानमन्त्री हुन् कि होइनन्?
तर माफियागिरी
उनले भ्रिकुटी मण्डपमा उभिएर भने कि भनेनन्? राति 12 बजे माफिया र तस्करहरूको लागि यो बनेको चाहिँ सरकार, यो अहिले माफिया र तस्करहरूले यो देश चलाइरहेछ भनेर भने कि भनेनन्? अर्कोतिर भुइँ मान्छेको नेता दुर्गा प्रसाईजीले पनि भने कि भनेनन् माफिया र तस्करहरूको हो भनेर भने?
धन्यवाद पनि दिनुभयो प्रचण्डले काङ्ग्रेस एमालेलाई।
हेर्नु, धन्यवाद दिनुभयो, म जोगिएँ भन्नुभयो। तर अब साँच्चै देश र जनता बोक्नुहुन्छ कि हुन्न? साँच्चै यो किसिमको गणतन्त्रको विरोधमा प्रचण्डले नेतृत्व गर्नुहुन्छ कि हुन्न?
तर पुरानो शैलीमा प्रचण्ड फेरि बोल्न थाल्नु भएको छ।
अब
अस्ति के भन्नुभयो उहाँले, सच्चिनु भयो संसदबाट सच्चिनुहोस्, हामी राम्रो तरिकाले राम्रो मुखले भनिरहेछौँ, यदि सच्चिनु भएन भने सिंहदरबारबाट निकालेर सडकमा घिसार्न नि पछाडि पर्दैन भन्नुभयो। यो आपत्तिजनक हो कि होइन यो शब्द?
होइन, हेर्नुहोस्, यो आपत्तिजनक होइन। किन भन्दा जनयुद्धमा हिंसा भएको छ नि, र जनयुद्धको हिंसा भन्ने शब्दमा अस्ति भर्खरै संसदभित्रै ठुलो लडाइँ भयो के। र त्यसकारण हामी के भन्छौँ भने जनयुद्धले उपलब्धि दिन सकेन। जुन 40 बुँदे माग थियो नि, त्योमा कतिवटा माग पुरा भयो भनेर अहिले हामीले प्रचण्डलाई सोध्यौँ भने उहाँको प्रधानमन्त्री भएको सरकारले पनि त्यो मागहरूतर्फ ध्यानै दिन पाएन के। अहिलेको यो प्रणालीको संरचना यस्तो छ कि यहाँ प्रचण्डले काम गर्न सक्नु भएन, यहाँ स्वयं स्वर्गका राजा इन्द्रै आयो भने पनि यहाँ केही गर्न सक्नेवाला छैन।
अबको विकल्प के हो सर त्यसो भए?
अबको विकल्प संवैधानिक राज संस्था, राजासहितको प्रजातन्त्र, त्यो विकल्प हो। र यो कुरालाई स्वीकार गरेर राजासँग जुन 63 साल वैशाख 11 गते जुन 5 बुँदे सम्झौता भएको थियो नि, त्यसलाई इमान्दारितापूर्वक
प्रचण्ड राजाको भेटको कुरा के हो, तपाईँलाई के लाग्छ?
ए बाबा त्यो 5 बुँदे सम्झौता गराउँदा पनि प्रचण्ड राजाको भेट भएको हो, त्यो गराउनुभन्दा अगाडि पनि प्रचण्ड राजाको भेट भएको हो। र प्रचण्डको पार्टीले हेर्नुहोस्, माओवादीले राजा फ्याँक्ने आन्दोलन गरेको भए राजाको अगुवाईमा सम्झौता हुन्थ्यो त? जनयुद्धले जित्या हो र सम्झौता भएको हो। त्यो भिडियो क्लिपहरू त्यति बेलाको ल्याएर बजाइदिनुहोस् न, प्रचण्डको अगुवाईमा भएको छ त्यो, प्रचण्डले बोलेका छन्। र आजको पनि सच्चाइ के हो भन्दा अब प्रचण्डले देश बोक्ने हो भने देशका राजासँग सम्झौता गर्नै पर्छ, यो यथार्थ हो। अब प्रचण्डले खुट्टा नकमाइकन भने हुन्छ के, दलका नेताहरू सच्चिनु भएन, केपी सच्चिनु भएन, शेरबहादुर सच्चिनु भएन भने म श्रीपाद ज्ञानेन्द्रसँग गएर सम्झौता गर्छु र देश बचाउँछु भनेर प्रचण्डले बोल्नुभयो भने उहाँ महान प्रचण्ड बन्नुहुन्छ। पुष्पकमल दाहाल देश र जनताका लागि सम्माननीय बन्नुहुन्छ, प्रधानमन्त्री नबन्दा पनि हुन्छ। हामीले त्यो हेरिराखेका छौँ।
जस्तो अहिलेको अवस्थामा राजा भन्ने कुराको लागि चाहिँ विकल्प भनेको आन्दोलनै हो, सडक विद्रोह नै हो।
विद्रोह बिना त यो सम्भवै छैन अहिलेको अवस्थामा, किनभने ठुला ठुला दलहरू सरकारमा छन्, उनीहरूकै नेतृत्व चलिरहेछ, उनीहरूको रजगज चलिरहेछ। केही दिन अगाडि शेरबहादुर देउबाको स्पिच पनि सुन्नुभयो होला यहाँले। शेरबहादुर देउबाले खुलेआम भन्नुभएको छ कि यो सरकारले राम्रो काम गरिरहेछ, यसमा राजनैतिक दलहरूले जति गाली गरे पनि टिप्पणी गरे पनि सम्पूर्ण दलहरू चाहिँ तपाईँको साथमा छौँ, काम गर्नुहोस् भनेर भन्नुभएको छ। अब यहाँ के भइरहेछ भने त बाहिर छर्लङ्ग देखिरहेछ उहाँको त्यो अभिव्यक्ति। अब यो हेर्दै गर्दाखेरि चाहिँ विद्रोह आन्दोलन बिना त यो सम्पन्न या सफल हुन सक्दैन, चाहे प्रत्यक्ष कार्यकारीको कुरा होस्, चाहे राजसंस्थाको कुरा होस्, चाहे संवैधानिक राजसंस्थाको कुरा होस्, चाहे भ्रष्टाचारीलाई कारवाही गर्ने कुरा होस्, यसको लागि त सडक विद्रोह नै चाहियो।
हो। र सडक विद्रोहको तयारी भइसकेको छ र अब जनताले अबको आन्दोलनको नेतृत्व गर्दैछ। अब कुनै न कुनै रूपमा भूमिकामा अब महाराज पनि सक्रिय चाहिँ भइबक्सिया छ अहिले। र दलको दोस्रो तहको नेतृत्वले हेर्नुहोस्, दलको जुन नेतृत्व हो नि त्यो बारम्बार चाहिँ नि त्यसले बदमासी गर्यो, बारम्बार त्यसले माफिया र तस्करहरूलाई संरक्षण गर्यो, भ्रष्टाचारीलाई संरक्षण गर्यो र जनताका मुद्दालाई ओझेलमा पार्यो। आज हेर्नुहोस् त, सहकारीबाट पीडित अक्रान्तहरूले भोकै भोकै मरिराखेका छन् के, उनको बचत फिर्ता गर्नु पर्दैन। सहकारी कसको संरक्षणमा चल्यो त? फेरि पनि हामीले भन्नुपर्छ, यो जुन 30-32 वर्ष जसले शासन गर्यो नि तिनकै संरक्षणमा यो सहकारीलाई गाउँ गाउँमा पुर्याइया होइन। अनि जनता लुटिदिएपछि अनि त्यो सहकारीमा लुटिएकाहरूले सहकारीका सञ्चालकहरू खोज भनिदिने, अनि सहकारीका सञ्चालकहरू पक्राउ नपर्ने, अनि यो के हो त? त्यसकारण हामी के भनिराखेका छौँ भने अब यो नाटक बन्द गर्नुहोस् र जनतालाई न्याय दिनुहोस्। यदि जनतालाई न्याय दिनु भएन भने जनतामाथि परेको अन्यायको विरुद्धमा जनताले विद्रोह गर्नेछन्। त्यो विद्रोहले गणतन्त्र पनि लान्छ, अहिलेको राजनीतिक नेतृत्वलाई पनि बङ्गलादेशमा जस्तै खेदी खेदी फाल्छ, त्यो छिट्टै आउँदैछ।
यो अवस्था छिट्टै आउँदैछ, कहिलेसम्म आउन सक्छ?
त्यसकारण हामी चाहिँ के चाहन्छौँ भने द्वन्द्व नहोस्। मैले भनिनँ, जाडो पनि कट्दैन होला, हामीले देखेको त्यो हेर्नुहोस्, त्यस्तो विद्रोह आउँदैछ, त्यो ढिलो भइसक्यो, उहाँहरूले धान्न सक्नुहुन्न।
जाडो पनि कट्दैन, त्यस्तो विद्रोह आउँदैछ।
मलाई लाग्छ अहिले त्यति लामो आन्दोलन पनि हुँदैन, हेर्नुहोस् एकै झट्कामा यो सरकार फालिन्छ कि त्यो अवस्था देखिएको छ। होइन भने आज हेर्नुहोस् त, गाउँ गाउँमा ठाउँ ठाउँमा टुँडी खेलमा रङ्गशालामा किन नारा लगाइराखेको छ? हामी त सम्माननीय भनिदिएका छौँ, हामीले भनिदिएर तपाईँहरू सम्माननीय भइराख्नु भएको छ।
जनता अराजक राज्य विरुद्ध भएका होइन,
जनता अराजक होइन, जनताको आक्रोश हो, जनताको विद्रोह हो, त्यो विद्रोहको तयारी हो।
प्रधानमन्त्रीलाई त्यसरी, प्रधानमन्त्रीलाई गाली गर्न पाइन्छ त्यसरी?
उहाँहरूले गलत काम गर्नुभयो भने जनताले गाली गर्यो त, यो त गणतन्त्रको सुन्दर पक्ष हो। यसपछि त उहाँहरू सच्चिनु पर्थ्यो त उहाँहरूलाई मार्या त छैन नि, गोली हान्या छैन नि, कालो मुसो दल्या छैन नि, नारा मात्रै लागेको जनताले अहिले।
सुन्दर पक्षी किन लगेर थुनिया छ?
त्यो स्थिति नआओस्, द्वन्द्व नआओस्, जनता फेरि मैले भनिहालेँ नि हतियार लिएर सडकमा नआओस् के, हिंसा नगरोस् जनताले, हिंसा नफैलियोस् यो देशमा।
आउन सक्छन्।
त्यसकारण हामीले के भनिराखेका हौँ भने हामी पशुपतिनाथ र बुद्धको कसम खाएर के भन्छौँ भने शान्तिपूर्ण निकासका लागि एउटा राष्ट्रिय सहमतिको बाटो तय गरौँ न त। त्यो त महाराजबाट पनि हुकुम भएको छ, त्यो गर्नलाई के गाह्रो
के छ दरबारले के भन्छ आज?
होइन। दरबार त स्पष्टै भनेको छ, दरबारबाट त मार्गनिर्देशन आइसकेको छ, देश बचाउने हो भन्नुभएको छ। राजालाई राजा हुने हतारो छैन के, तर देश यस्तो डिलमा पुगिसक्यो अहिले हामीले जोगाएनौँ भने न देश रहन्छ, न नेपाल रहन्छ, न नेपाली रहन्छ। नेपाल नेपाली भनेको माटो मात्रै होइन नि, भावना पनि हो त।
भनेपछि आज नेपाल कसको कब्जामा छ?
साँच्चै भन्दा सरकारलाई पनि थाहा छैन होला यो प्रश्नको उत्तर। त्यसकारण त हामीले देश खोजिराखेका छौँ, त्यसकारण हामीले यो देशमा सरकार खोजिराखेका छौँ। अहिले सरकार विहीनताको अवस्थामा छ। प्रधानमन्त्रीले बोल्नुहुन्छ नागरिकको हत्या भयो भनेर, के का लागि हत्या भयो हेर्नुहोस् त। परीक्षा दिन पाऊँ भनेर बालकुमारीमा नारा जुलुस गर्दाखेरि नियतता कलम बोकेका विद्यार्थीलाई मारिया हो कि होइन? त्यसलाई हत्या भन्न नसक्ने अनि दलका नेताहरूले, मैले
तर कलम बोकेकै पार्टीको नेता हुनुहुन्थ्यो त्यति बेला।
भनिनँ पार्टीको चिन्ह के छ त्यसले मतलब राख्दैन के, तर जनताले न्याय पाइराखेका छन् कि छैनन्? आज हेर्नुहोस् सहकारीबाट पीडित लाखौँ मान्छेहरू छन्। हामीले राजसभाका साथीहरूलाई पनि भन्यौँ, रवि ठिक छ सहकारीमा संलग्न छैन भने रविलाई प्रतिशोधपूर्ण भयो, रविलाई चाहिँ नि अविलम्ब रिहा गरेर भनेर भन्नुहोस्, तर सँगसँगै के पनि भन्नुहोस् भन्दाखेरि सहकारीका पीडितले सरकारबाट पैसा फिर्ता पाओस्, राहत पाओस् र साँच्चै सहकारी जुन अक्रान्त पीडित छन् नि तिनलाई होइन भन्नुभएको छ।
आज रविलाई समातेर त्यो त भनिरहनु भएको छ उहाँहरूले,
तर अहिले भन्नुभयो कि ढिलो भयो कि रवि गृहमन्त्री हुँदाखेरि ल सबै सहकारी पीडितहरूलाई जसको 1 करोड फसेको छ 1 लाख दिन भनेर सुरु गरिदिएको भए सरकारले रोक्न सक्थ्यो।
तर त्यति बेला उहाँ गृहमन्त्री, दोस्रो पटक गृहमन्त्री बनेर जति बेला सहकारीको कुरा छरपष्ट आएको थियो, सम्माननीय वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली त्यो सरकारको ब्याकबोन या मेन ठाउँमा उहाँ हुनुहुन्थ्यो। प्रचण्डकै अनुसार, प्रचण्डकै बोली सापटी लिएर भन्दाखेरि चाहिँ सहकारीको कुरालाई अगाडि नै नबढाउँ भन्ने केपी शर्मा ओली ब्याकबोन, सरकारको ब्याकबोन भइसके पछाडि त्यति बेला रविलाई पनि त काम गर्न सहज भएन, त्यसै कारण पनि त सरकार ढालियो।
त त्यो कुरा त बाहिर भन्नु पर्थ्यो नि त रविजीले, होइन? उहाँले भन्नुभयो भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हो, हामीले प्रयास मात्रै गरेका थियौँ।
तर पटक पटक त रविले भन्नुभएको छ, इन्डाइरेक्ट रूपमा त यी कुराहरू त निकाल्नु भएको छ।
तर भन्नुभएको छ, तर इमान्दारीपूर्वक जनताको माझ आउनु भएन नि। उहाँलाई के भने त्यो निलो लोगोको पार्टी सभापतिको र फेरि उप प्रधानमन्त्री र गृहमन्त्री बन्छु भन्ने जुन सपना देख्नुभयो नि, जुन गलत सपना देख्नुभयो, जुन दलदलमा फस्नुभयो नि, त्यो दलदलबाट निक्लिनलाई हामीले आग्रह गरिराखेको हो। र जहाँसम्म फस्नु भएको रासोपा पनि दलदलमा फस्छ, त्यो दलदलमा नफस्नका लागि जनताको जुन परिवर्तनको चाहना छ नि त्यसलाई पुरा गर्नका लागि, देश बोक्नका लागि, राजासहितको प्रजातन्त्र बोक्नका लागि म रासोपाका मित्रहरूलाई म आग्रह गर्छु।
रवि लामिछाने दलदलमै फस्नु भयो,
र हामी चाहिँ के भन्छौँ भन्दाखेरि यदि रविजीलाई बारम्बार प्रतिशोधपूर्ण ढङ्गबाट थुनामा राखिराख्ने नियोजित षड्यन्त्र लम्बिराख्यो भने त्यसका विरुद्धमा जनता सडकमा आउनेछन्, आउँछन्।
रासोपाले आउनेछन् कि त अरू पनि पक्राउ पर्नु पर्यो।
होइन ए बाबा, मैले भने
होइन, रवि लामिछानेकै भनाइअनुसार चाहिँ नेपालमा भ्रष्टाचार ठगी जेसुकै छ सबैभन्दा पहिला मलाई पक्राउ गर, यदि म दोषी छु भने त्यस पछाडि अरूलाई पक्राउ गर, किनकि थुप्रै त्यस्ता बलिया जेलहरू बनेका छन् जहाँ भ्रष्टाचारीहरूलाई राख्न सकिन्छ भनेर रवि लामिछानेले भनेका थिए। त्यही भनाइ अनुसारै भने जस्तै नै भएको छ कि आज रवि लामिछाने पक्राउ पर्नु भएको छ। अब अन्य अपराधीहरू जो यसमा छर्लङ्ग रूपमा देखिएका छन् या अन्य आरोपितहरू जो माथि पूर्ण रूपमा आरोप लागेको छ र प्रमाणितै भइसकेका छन् केही तथ्यहरू, उनीहरूलाई पक्राउ गर्ने कि नगर्ने?
हेर्नुहोस्, यहाँ प्रश्न के छ भने पहिला त रविजीको नै छानब्यान हुनु पऱ्यो के। रविजीलाई पोखरामा लगियो नि, बयान गराइयो नि, ठिक छ उहाँको संलग्नता छ भने त्यहाँ मुद्दा हाल्न पऱ्यो नि त। अब फेरि किन तानेर भैरवा लाने? भैरवाबाट पक्राउ पुर्जी तयार भइसकेको छ, हेर्नुहोस् त्यो स्ट्रेन्थ सो गर्न सकेन
अब त्यसको अर्थ भनेको त पोखराबाट रवि लामिछाने निर्दोष साबित भइसक्नुभयो एक हिसाबले तल्लो तहबाट, नत्र त त्यहीँबाट त अदालतमा मुद्दा हालेर त्यहीँबाट जेलमै जानुपर्थ्यो, हिरासतमा त होइन उहाँ।
हो।
त्यहाँबाट केही नभइसके पछाडि त उता बुटोल लाने तयारी भएको होला।
अब यहाँ के देखियो भने अदालतमा पेस हुने बित्तिकै अदालतका श्रीमानहरूले रविजीलाई छोडिदिने भयो के, त्यो देखियो। त्यसकारण श्रीमानका नपुर्याइकनै फेरि उताबाट चाहिँ नि पक्राउ पुर्जी काट्ने जुन यो भयो तयारी, त्यसलाई नियोजित भने हो कि यो नियोजित हो, यो देखियो, नियोजित देखियो।
यो नियोजित हो।
हामी त प्रश्न भनेका छौँ नि, रविजीले ठग्या हो, रविजी संलग्न हुनुहुन्छ भने कति 10 करोड 20 करोड 30 करोड कति ठग्नुभयो, त्यो ठगीमा उहाँलाई त्यो ठगी मुद्दा लगाइयोस् न त, मुद्दा दायर होस् न त। तर मुद्दा दायर गर्न नसक्ने, उहाँलाई नियोजित रूपमा घुमाइराख्ने, नियोजित रूपमा उहाँलाई थुनामा राखिराख्ने जुन यो परिपञ्च रचिएको छ, यसका विरुद्धमा चाहिँ जनताले बोल्नेछन्। हामीले पनि रविजीलाई जुन यो अन्यायपूर्ण ढङ्गबाट, प्रतिशोधपूर्ण ढङ्गबाट जुन यो थुनामा राख्ने काम भएको छ, थुनामा नराखिकन पनि त रविजीमाथि छानबिन हुन सक्छ। त्यसकारण हामीले रविजीको पार्टीका सांसदहरूलाई तपाईँहरू जुन 20-21 जनाले जुन लोगो लगाइराख्नु भएको छ त्यसले तपाईँको पार्टीका न्यायको पक्षमा आवाज उठाउन सक्दैन भने त्यो लोगोले अर्थ राखेन। अब तपाईँहरूले जनताका समक्ष के गर्ने हो त?
अब
जनतालाई आन्दोलित गराउनका लागि के गर्ने हो त?
कुन कुन शक्ति आउनु, कुन कुन शक्ति मिलेर आउनु पर्यो सडकमा अब?
त्यो निर्णय लिनु। र हामीले त सुनिराखेका छौँ उहाँहरूले विपक्षी दलहरूसँग डायलग गर्न सुरु गरिसक्नु भएको छ अहिले, र यसैले अहिलेको यो गणतन्त्रलाई फाल्न सक्छ। गणतन्त्र विरोधी रासोपा हो कि होइन हामीलाई थाहा छैन, तर गणतन्त्रमा रासोपाले न्याय पाएन, गणतन्त्रमा प्रचण्डले न्याय पाएनन्, गणतन्त्रमा नेपाली जनताले न्याय पाएनन् भने यो गणतन्त्रका विरुद्धमा जनता ओर्लिनुपर्छ कि पर्दैन? प्रचण्ड ओर्लिनुपर्छ कि पर्दैन?
भनेको
रविजीको पार्टी ओर्लिनुपर्छ कि पर्दैन?
देशले युटर्नमा आएको त्यसो भए अब।
हो, देशले फेरि संवैधानिक राजसत्ता र प्रजातन्त्र खोजी गरिराखेको छ, त्यसको अपरिहार्यताको लागि त्यो भूमिका लागि अब महाराज पनि सक्रिय हुनुपर्छ। हाम्रो विनम्रतापूर्वक आग्रह थियो यो।
हस् त, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।